खै मैले ग्रो गर्न सक्ला र? मलाई कसले ग्रो गर्ने भइसक्यो।
दामी घर बनाउन सक्यो, बनाइसक्यो रे घर दामी। कस्तो झुट बोल्ने, बुढो बनाएको छ अरे।
गाउँमा बना हो,
ए गाउँमा बनाए अरे।
गाउँमा।
प्रकाशलाई कसरी थाहा भयो त? प्रकाश भन्छ त कहाँ बना? हजुरहरूलाई थाहा होला, अलवेज फ्यामिलीलाई थाहा होला कहाँ बनाएको, काठमाडौँमा कि गाउँमा? चितवनमा। हजुरको घर चितवन हो गाउँ?
चितवन हो नि,
चितवन कुन ठाउँ?
पर्सा
पर्सा म नि गएको छु नि गाइस।
हो, सौरा पर्सा,
के चोक छ नि त्यहाँनिर, के अरे के चोक छ अरे अलि तल?
मगनी चोक, खानेपानी चोक, पुरानो पर्सा चोक, 24 कोटी चोक,
त्यहाँनिर उ लाग्छ नि, के अरे हाट लाग्छ होइन, हाट बजार।
रत्ननगर,
अँ त्यहाँ गएको छु,
टाँडी,
टाढी पनि गएको छु।
सौरा।
अँ सबै गएको छु।
ठिक छ, गएर रहेछ जे होस्।
राति राति हाट बजार लाग्छ, कस्तो रमाइलो लाग्थ्यो मलाई।
चितवन त स्वर्ग हो नि, त्यो गर्मी मात्रै हुन्छ।
जाडो महिनामा चाहिँ, तर अहिले त गाह्रो हुन्छ अहिले त।
गर्मीमा त फेरि ऊ हो त्यो,
जाडोमा चाहिँ मजा आउँछ गाई चितवनमा।
गर्मीमा त फेरि हुन्छ।
फोटो चाहिँ let's go, सबैजना रोज हान्छ त।
तिमीहरूलाई त ठिकै हुन्छ गर्मीमा पनि,
किन?
केटीहरू मान्छेहरूलाई ठिकै हुन्छ नि। अब केटीहरूलाई गर्मीमा बडी सो गर्छ नि त, हल्का
अँ केटी मान्छेलाई म त वान मोर let's go. Bodyguard एउटा फ्लावर हान्दैछ त।
फ्लावर फ्लावर।
केटो welcome माइलो केटो। Guys one more, one more, one more. Thank you so much. भोलिदेखि कुलबाई लाइभ। वा ठिक छ त।
आमाको खुसीको सीमा छैन। कुल बोय लाइभ आउने भएर, कुल बोय लाइभ आउने भएर आमाको खुसीको सीमा छैन भनेर भोलि न्युज आउला फेरि।
किन मेरो खुसीको सीमा? नै भोलि त जोइन हुँदैन, भोलि त जोइन हुँदैन होला हामी, अब एक दुई दिनमा जोइन हुन्छ होला।
हो, तर मलाई एकदम खुसी लागिरहेछ कुल बोय लाइभमा आउँदैछ।
Triples, let's go guys, triple होइन, रमाइलो हुन्छ नि, धेरै रमाइलो हुन्छ नि।
I'm so happy. यस एउटा जेम के
बडीगार्ड हान्छ न ट्रिपल्समा, प्लिज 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 गाइज, एक म्याच त जितौँ न हामी, लास्टै भएन र यो त।
हिमराज गुरुङ, गुरुङको छोरा हो म भन्दै दाइले मनिगन हानेर के भएको हो दाइ?
ट्रिपल्स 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 अहिले हान्यो भए अहिले हान्छ नि, लास्टमा हान्दैछ अनि त्यसपछि
मनिगनले त उता फेरि छेट डडडडड होला नि।
लास्टमा नहान्छ ल, 5 सेकेन्ड अगाडि। सन्देश thank you so much. ए हान्छ न कोही हान।
भेनाले फेरि कडै हान्नु भएको छ है।
ये thank you bodyguard. ये के पाउँछ क्याफेमा अरे? क्याफे, मेरो क्याफेमा, मेरो रेस्टुरेन्टमा खाना पाउँछ, सिसा पाउँछ, ड्रिङ्क्स पाउँछ, सबै पाउँछ, इभन लाइभ म्युजिक पनि पाउँछ होला।
हो, चप्प पनि हो, मतलब प्याक हो।
अँ अँ अँ
ए
तर आइस न ल, हजुर त कस्तो हाँसेको हाँसै मात्रै गर्छु, मलाई त त्यो मुस्कान हेरेरै हजुर आइसिन जस्तो लाग्छ। स्पा होइन क्या हेत्तेरी, मतलब ड्रिङ्क्स पाउने बार हुन्छ नि, त्यही भएर बार भनेको क्या, ड्रिङ्क्सको बार हुन्छ नि, थाहा छ? ड्रिङ्क्स राख्ने बार हुन्छ नि, त्यही भएर बार भनेको।
म जुस मात्रै खाने मान्छेले के आउनु अब?
I mean हजुरलाई जुस पनि पाइहाल्छ नि, कस्तो कुरा गर्छन् हजुरलाई झन् स्पेसल जुस, हजुर कुन जुस खाने?
न म सिसा खान्छु न म अल्कोहल लिन्छु, म केही खाँदिनँ, जुस मात्रै खाने हो, बाहिरको खानै खानु।
जुस हुन्छ ल हजुरलाई जुस।
म त्यो चाउमिन मोमो केही खाँदिनँ।
हामी आयौँ है डिस्काउन्ट रे, अनि डिस्काउन्ट त पाइहाल्छ नि, कहाँ छ यो बार रे? बार होइन क्या, मेरो रेस्टो क्याफे एन्ड बार हो। I mean बार भनेको त्यस्तो बार भनेको त त्यो केटी नाच्ने टाइपको बार होइन कि, I mean रक्सी राखेको बार भनेको होइन,
होइन है, होइन त्यस्तो होइन। ए
होइन
ए हो कि भने
क्याफे बार हो क्या, क्याफे बार। I mean रक्सी राख्ने बार,
ए बार भनेको बारेको क्या गाइस, बुझ्नु भएन?
बारेको रक्सी राख्नलाई बारेको एउटा बार बनाएको हुन्छ नि, त्यही बार हो
त्यसलाई बार भन्छ त्यो बार त्यहाँ हल्का टक्क माथि होइन
त्यो मेरो। अँ
सजाएर, बोतलहरू सजाएर।
अँ मिमा welcome.
विदाउट गर्लफ्रेन्ड नो अलाउड रे नि त हो,
कति बजेसम्म हजुर?
विदाउट गर्लफ्रेन्ड अलाउड छैन।
कसले हान्यो फेरि यो गफ?
यहाँ कमेन्टमा यहाँ लेखिरहेको छ पुरै।
गर्लफ्रेन्ड विदाउट गर्लफ्रेन्ड मम्मीसँग कस्तो फ्यामिली हो नि, सबै फ्यामिली नै आउन मिल्यो नि।
ए फ्यामिली हो,
अँ
सिक्रेट सिटिङ छ कि छैन अरे?
अँ त्यो पनि छ।
छ।
I mean room छ एउटा।
हो, कस्तो रुम?
I mean कस्तो हुन्छ, कसै कसैलाई प्राइभेसी
रुम मतलब कस्तो बस्ने कि
बस्ने रुम। I mean कस्तो भने रुम मतलब रुम सिक्रेट रुम होइन, I mean त्यो क्याफे टाइपकै रुम, तर जसलाई चाहिँ आफ्नो फ्यामिली आएर त्यहाँ बसेर खानु मन लाग्ने त्यस्तो हुन्छ नि, फ्यामिलीको लागि रुम क्या, फ्यामिलीको लागि रुम भनेर त्यस्तो बेड छ भएको रुम होइन क्या, हेत्तेरी।
मतलब सिक्रेट? ए त्यस्तो होइन है।
होइन, मतलब कुनै कुनैलाई प्राइभेसी मनपर्छ नि, त्यस्तो टाइपको भनेको।
ठिकै छ, फ्यामिलीलाई मात्रै हो त्यो।
अँ, फ्यामिलीलाई नै हो, कपाललाई पनि भयो के भएर त्यहाँ बसेर खाने नै त हो नि, के चाहिँ गर्ने हो? कस्तो अर्कै सोच्यो होला।
होइन, मैले के सोच्नु, म त सोध्ने, म अब तिम्रो रेस्टुरेन्टमा म मात्रै जानुपर्छ भन्ने छ त?
बोतल
यहाँ अलरेडी फ्यामिली आयो भने माछा पोखरीमा गएर एकचोटि गएर खान पनि सक्छ नि त।
हजुर, सबैलाई इन्भिटेसन छ है मेरो ओपनिङमा।
मैले त्यही भएर सोधेको नि, के के छ के के छैन, होइन? त्यो पनि त एउटा हुन पर्यो नि त।
हो, बोतल पाउँछ, पाउँछ, बोतलको पानीले जेरी सेरी सबै पाउँछ ल।
लोकल छ कि छैन रे?
लोकल पाउँदैन,
भेलीको भन्दैछ, के को रे? भेलीको रे?
लोकल पाउँदैन।
पाउँदैन?
उफ, भट्टी होइन नि लोकल पाउन, रेस्टुरेन्ट हो कि कस्तो हो?
ए, रेस्टुरेन्ट हो अरे?
यो चाहिँ मेरो के अरे माछा पोखरी र के अरे बाइपासको
आबाको भट्टी पसल होइन?
भट्टी होइन, मेरो रेस्टुरेन्ट हो।
ए ठिक छ, I'm just kidding guys.
चिया पाइन्छ कि नै? हे भगवान्।
वेटरहरू मेल हो कि फिमेल हो रे कमेन्टमा?
वेटर फिमेल हो,
पुरै फिमेल हो?
दुईजना राम्री राम्री केटी राख्छु म।
भिआइपी कुदिसक्यो अब उता। ए
सबजना सब सोधिरहेछ, मेरो नि बर्गर हाउस छ त्यहाँ हो र? हजुरको हो त्यो बर्गर हाउस?
हामी पार्टनरसिपमा हो।
को को
त्यही माछा पोखरीको बर्गर हाउस।
हो? हजुरको हो त्यो बर्गर हाउस?
50% मेरो हो।
कसम खाइछु त।
के कसम खाने हो? 50% तिमीलाई के लाग्छ? मैले 50% पनि हाल्न सक्दिनँ।
ओरे ओरे सुरेश दाइ र मेरो भनिरहेछ।
अँ त्यो कमेन्ट।
हो रहेछ ल। कहाँनिरको बर्गर, कहाँनिरको रे त्यो तल उसमा होइन, के अरे मायाभन्दा माथिको बर्गर हाउस होइन?
अँ त्यो राइट साइडमा छ नि।
त्यही भन्दा माथि त हो नि हाम्रो, अलिकति माथि।
अँ 50% मेरो हो।
ल ल, कहिले कहिले हजुरको बर्गर हाउसमा, कहिले हाम्रोमा ल। जे पनि ल ल। गाइस, सुरेशको र मेरो एकै ठाउँमा हो ल, अलिकति सुरेशको र मेरो अलि माथि छ, सुरेशको अलि तल ल। थाहा भयो? कसैको बर्गर खान मन लाग्ने जतिले सुरेशकोमा।
तर म धेरै भयो त्यहाँ नगएको होइन, अस्ति गएको त कसैले चिनेन यार, टेन्सन भयो। अनि म फर्केँ।
सुन्छु, बर्गर खान मन लाग्ने जतिले सुरेशकोमा जाने बर्गर हाउसमा, अनि रेस्टुरेन्टको खाना खान अनि ड्रिङ्क्स गर्न मन लाग्नेले मेरोमा आउने ल, उक्का पिउन मन लाग्नेले आएर कोही कोही भन्नु भेट्नुहुन्छ मलाई रे हो र भिआइपी।
अनि हुक्का त त्यहाँ पनि पाइन्छ, बर्गर हाउसमा पनि पाइन्छ।
हस् हस्, हामी म तर म एकचोटि आएको थिएँ त्यहाँनिर, तर बन्द भइसकेको रहेछ।
तर एक दिन आउँछु म, साथीहरू लिएर आउँछु, एक्लै त आउँदिनँ, डर लाग्छ एक्लै त।
त्यो चाहिँ
म 4-5 जना केटाहरू साथीहरू लिएर आउँछु, मलाई अट्याक गऱ्यो भने गाह्रो हुन्छ कि।
पुरै सेफ्टी छ मेरोमा, टेन्सन। म हुँदा हुँदा हजुरलाई कसले के गर्छ भन्छ न, म हुँदा हुँदा कसले के गर्छ?
देखेको त्यही त, तिम्रै डर लाग्यो रे क्या।
मेरो होटल होइन कि रेस्टुरेन्ट हो, होटल होइन। हे भगवान्।
ओके,
सुरेशसँग ह्याप्पी ह्याप्पी हुन्छ नि रे। अँ, कहिले हजुरको बर्गर हाउसमा म बर्गर खान आउँछु, कहिले हजुरहरू हाम्रो रेस्टुरेन्टमा दारू पिउन आउँछु। भिआइपी, हेलो भिआइपी, भिआइपी यहाँ कमेन्ट गरिरहेको थिएछ। नाम के हो?
यो भिआइपी चाहिँ आउँछ, स्योर आउँछ, त्यो आउँछ
आउनु परेन अनि, अब त हामी त ऊ भयो नि, नेबर्स भयो नि त अनि।
है। रेस्टुरेन्टको प्रमोट राम्रो भइरहेछ।
सबै गुन्डा हुनु
लाइभ सकेपछि मलाई यसो प्रमोसनको पैसा हालिदेऊ ल।
हजुर।
लाइभ सकेपछि मलाई प्रमोसनको पैसा हालिदेऊ ल। प्रमोट राम्रो भइरहेछ नि त, देऊ न अब मिलाएर 50-60।
ल कति कति ठ्याक्कै गाइज, ठ्याक्कै सुरेशको बर्गर हाउस भन्दा अलिकति माथि गएर यसरी हेर्छ अब रेस्टुरेन्ट
तिमीले पत्याएको मेरो बर्गर हाउस छ भनेर म त हावा गफ दिएको हो, छैन नि हावा।
होइन नि त उता। झुट नबोल्छु न अब।
म त बिजनेस त मैले बिजनेस त सबै एउटा बिजनेसमा लगानी गरेँ, त्यो बिजनेस लगानी गरेँ, त्यो बिजनेस हल्का डुब्यो कि।
ओपनिङ अब 10-15 दिन लाग्छ होला, अझै काम हुँदैछ,
हो, काम हुँदैछ ल, राम्रो
काम हुँदैछ। अँ, मेरो घर है माछा पोखरी बालाजु, मेरो पनि बालाजुमै हो घर।
राम्रो गर्नु, बिजनेस त गर्नुपर्छ।
म गरिदिन्छु।
बालाजुमै घर हो? ए
अँ, बालाजुमा हो। यहाँबाट 5 मिनट लाग्छ रेस्टुरेन्ट जानलाई।
ए
बर्गर हाउस कि बनाना हाउस?
घरबेटी होला है तिमी त, साउनी होला, बालहरू उठाउँछ होला यसो ढोकामा ढकढक गरेर।
अँ अँ, मैले उठाउँदिनँ भाइ, मैले उठाउँदिनँ, भाइले उठाउँछ।
हजुरको महिनाको भाडा भनेर
म त कहिले पनि जाँदिनँ।
भाइले उठाउँछ, तिम्रो उठायो भने त 5-10 हजार धेरै पनि दिन्छ होला नि, के भयो त्यहाँ।
ल ठिकै छ बहिनी, यसपालि दाइ यसपालि 40,000 भयो होइन।
होइन, 50,000 लिनु न।
10,000 50,000 लिनु न, 10,000 थपेर हजुर चक्लेट खर्च भनेर देला नि फेरि। साउनीहरूसँग टिकटक लाइभमा छु।
चिसो लागेको नि हो, लास्टै कमेडी रहेछ।
गेम लगाऊ न, के गफ गरेर बसिरहेको,
त्यही त भने साँच्ची लगाउँ त गेम।
एउटा दुइटा गीत गाउनु पर्यो।
अब मेरो यहाँ के अरे बडीगार्ड दादा पनि हजुरको फ्यान भइसक्दो रहेछ, गिफ्टिङै नगरिकन चुप लाएर बसिरहेको छ। अब what is going on?
मैले विपरीतमा खेल्ने हान्न नि त।
Nothing, nothing. We are just promoting our restaurant, you know. मलाई इन्भिटेसन पठाऊ है रे। हस्, भिआइपी गेस्ट। हजुर त्यहाँ गएर हजुरको त त्यो बर्गर हाउस हो भने त ठ्याक्क अलिकति माथि गएछ नि, उसमा हेर्छु त त्यो के अरे तरकारी बजारभन्दा अलिकति माथि गएर त्यहाँ हजुरलाई उ त्यो थाहा छ के दोहोरी साँझ छ नि त्यहाँनिर। Sainex Lama, thank you so much.
दोहोरी साँझ पनि छ,
हाम्रो होइन क्या, मान्छे त्यो अगाडि हाम्रोभन्दा अलि अगाडि चाहिँ दोहोरी साँझ छ क्या, अर्को अपोजिट साइडमा।
त्यसरी नदेखाउ, दोहोरीतिर लाग्छ, तिम्रोमा जाँदैन फेरि। दोहोरी साँझ छ यहाँ, बार छ।
हाम्रोमा स्ट्यान्डर्ड मान्छेहरू आउने हो नि कहाँ अनि।
ए आजकल स्ट्यान्डर्ड ब्रान्डेड भन्दा नि भट्टी पसल चल्छ आजकल हो।
अनि हो, प्राइम ब्याङ्क भन्दा कता हो रे? त्यही साइडमा हो, अलिकति माथि। म सोझोलाई त्यस्तो दोहोरी साँझको के बाँकी खाना मिल्छ के? सबै बाँकी खाना मतलब कस्तो बाँकी?
उधारो लेख्ने के,
उधारो त नभन्छ न, कस्तो होला अनि। अहिलेदेखि अनि खुल्लै नभए उधारो भनेपछि मलाई डुबाइदिन्छ यस्तो। अबको के भन्छ कि?
आज नगद भोलि उधारो भनिदेऊ न। तिमी त्यहाँ एउटा क्याप्सन राख के लेखेर होइन,
हो राख्छु त्यो के
उधारो मागेर आफूले आफूलाई लज्जित नबनाउनु होला भनेर टक्क लेखिदियो क्या।
हो, सही, यही लेख्छु होला मैले। यो सही भएन, मैले यही लेख्छु होला है सुरेश।
अगाडि लेख्थ्यो होइन,
अब हजुर आउँदा नि देखिन्छ त्यहाँनिर। यो त मैले सिकाएको आमालाई।
उधारो मागेर आफूले आफूलाई लज्जित नबनाउनु।
14 रोजेस यता पनि आएर रोज हान्दैछ, रोज चाहिँ कम्प्लिट गर्दैछु त केही नगरे नि। मेरो भित्ती पसल छ है गाइज रे, अबको छेउमै मेरो भित्ती पसल छ रे। यहाँ सबले आफ्नो आफ्नो प्रमोट गर्न थाले यहाँ त। मेरो योगेश welcome, ड्यान्सी welcome, के हेल्प चाहियो you can call me.
ल गाइस, एउटा ब्युटिफुल सङ तु यार तु ही दिलदार होइन, ल है सुन्दै अगाडि जाउँ है।
साँच्ची नै हजुरको बर्गर हाउस हो? भिआइपी भिआइपी
के गर्नु, आफ्नो कामै गाउने हो, के गर्नु है साथीहरू। तेरा जोगी बनूँ मैं, तेरा जोगी में तूने मुझे जोगी बनाया, मैं तेरा जोगी बनूं, क्या बनूं?
मैंने कुछ नहीं बनाया आपको।
ए तुम्हें थोड़ी कह रहा हूँ यार, तुम्हें नहीं कह रहा हूँ यार।
Guys, everyone double tap.
Double tap guys, keep tapping. Like 1 million double tap छैन गाइस, यस्तो छ नि।
सुरेश हजुरले अघि आइडिया भन्छ थियो नि, हजुरको आइडिया
मेरो आइडिया त हो, तर म भ्याउँदिनँ यार। आफ्नो स्टुडियो छ, यताउति छ, गऱ्यो भने त गर्न सकिन्छ अब, तर एक्लै चाहिँ सक्दिनँ, पार्टनरमा गऱ्यो भने सकिन्छ।
है। अनि हेर्ने मान्छे नि चाहियो नि हजुर फेरि
हेर्ने मान्छे पनि चाहियो फेरि, अब घब्ल्याङ्स हान्दैला घब्ल्याङ्स।
हो नि। सबैजना फ्लावर हान्छ त 13 roses, let's go VIP, thank you so much.
ठिकै छ, बाटो धेरै।
RCC thank you miss.
मैले त सेयर बाँड्यो भने पुग्छ होला हौ, मैले त पैसा हाल्नु पर्दैन होला के के हो guys।
गाह्रो हुन्छ। Dilip Gurung thank you guys, everyone flower हान्छ त फ्लावर सबैजना। Muktan thank you thank you thank you सबैजना सबैजना छिटो फ्लावर फ्लावर फ्लावर।
आफ्नै घरमा हो कि के हो? डबलमा सबले प्ले।
के आफ्नै घरमा
रेस्टुरेन्ट
होइन, आफ्नो घरमा।
रेस्टुरेन्ट
मेरो घर त त्यहाँबाट 5 मिनट लाग्छ भित्र, अलि भित्र छ।
ए त्यो चोकमै हो।
अनि रेस्टुरेन्ट चाहिँ त्यही बर्गर हाउसकै लाइनमा हो के।
कति पर्छ नि भाडा?
भाडा छ टन्ने।
दुई
भिआइपीको त्यो बर्गर हाउस भने होइन, भिआइपीलाई थाहा होला नि कति पर्छ रेन्ट।
कति होला? 2 लाख होला, 2.5 लाख त्यस्तै त होला नि।
मोस्ट ब्युटिफुल यति
Thank you, thank you so much सब मिलेर गाइस डबलमा प्ले।
भाडा त महँगो।
दरबारमार्गको हो त्यो त, दरबारमार्गको रेट हो 1.5 लाख 2 लाख त अलिक बढ्यो कि?
दरबारमार्गमा त टन्नै होला।
ए छैन, धेरै भयो, 2.5 लाख 3 लाख।
सब कुरा लाइभमै भन्नु रे। अनि हजुरको बर्गर हाउस भनेको होइन त? अनि हजुरले म तर अस्ति बर्गर हाउसमा आएको थिएँ, हजुरको बर्गर हाउसमा ठ्याक्क बन्द भइसक्यो भनेर फेरि पठाइदियो आएर।
गफ दिइरहेछ तिमी बर्गर हाउस भनेर, हावा हावा हजुरको बर्गर हाउस रे।
फर्किँदा कसको हजुरहरू फर्किँदा त झन् माछा पोखरीबाट भएर जाने ठाउँ, I mean हजुरको घर माछा पोखरी भएर जाने हो भने त झन् त्यहाँबाट पस्नलाई माछा पोखरीबाट अलिकति अलिकति भित्रपट्टि त हो नि, बाइपास नै हो, बाइपास नै पुग्नु पर्दैन, बिचमा हो क्या बाइपास र उसको माछा पोखरी। भिआइपीको बर्गर हाउसको छेउको चिया पसल हो रे। होइन कि त्यहाँनिर हेत्तेरी।
ल है साथीहरू, उयो गरौँ त, उयो गरेर उयो गरौँ साथीहरू, भन्ने मतलब लाइभ गरेर डबल ट्याप, सेयर गरेर डबल ट्याप गरौँ।
ल जितौँ त जितौँ हामी यो म्याच। भिआइपी एउटा
डबल ट्याप त 1 मिलियन छिटो छिटो। यदि तपाईँ साँच्चीकै मेरो फ्यान हुनुहुन्छ भने डबल ट्याप हानिरहनु।
जित्नु परेन। त्यही त जितौँ न गाइस,
जितौँ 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 जितौँ।
त्यही त जितौँ न, खै कोही नै छैन जिताउने यार।
Thank you so much guys. Follow supporter ID, yes follow supporter ID. के जान्छ र जिन्दगीमा?
हजुर टप कतिमा भइसक्यो?
फलो सपोर्टर आइडी भेनालाई फलो गरौँ सबैले, हाम्रो भेनालाई, चितवनको भेनालाई सबैले फलो गरौँ, याङ्गी दिदीलाई सबैले फलो गरौँ।
ल नि सुरेश त 24मा हुन्छ रहेछ।
चिप्जङ दाई
आभाको पक्ष है, आभाको क्याफे सँगै छेउमा रहेको भट्टी पसल चाहिँ मेरो हो है गाइस रे।
छैन नि, अब हामी त टोइलेटमा छु, बल्ल तल्ल झुन्डिरहेको छु।
भट्टी पसल छ र मेरो घर, मेरो साइडमा, हामी घरको होइन उता। Let's go guys, double tap गरिदिनु त सबैजनाले।
दुनियाँ भुला के सबै लाइभ सेयर, लाइभ सेयर।
एक म्याच। दुनिया भुला
आभाको भट्टी पसलमा सबै जानु होला,
तुझसे मिला हूँ।
एउटै हो के,
हामी हार्यो नि बाबा।
त्यही हो, खाएपछि सबै खाउँ भन्ने टाइपको।
कस्तो?
त्यही अब लोकल खायो भने एउटै हो, हुने झ्यापै होला, नलोकल खायो भने
तर लोकल पाउँदैन त्यही
तर लोकलले अलिकति टोइलेट गनाउँछ भन्ने मात्रै हो।
हो। तर रेस्टुरेन्टमा लोकल राख्दैन होला चाहिँ मलाई जहाँसम्म लाग्छ।
ठिक छ, नराख्नु, राख्नु पनि हुँदैन।
तर अब के गर्नु हाम्रो नेपाली चाहिँ। अनि ल अब चाहिँ निस्किनु पर्ला किनभने धेरै फन गरियो हामीले।
निस्किने
ननिस्किने रमाइलो भइरहेछ हजुर।
होइन, कहाँ निस्किने भने बाहिर जाने?
हामी गेमबाट निस्किने हो।
ए गेमबाट त निस्किने हो नि। ल बाई बाई।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।